छुट्टै राज्य गोर्खाल्यान्डको माग राख्नुभयो। यदि गोर्खाल्यान्ड हुनु सक्दैन भने युनियन टेरिटोरी दिएको हुनुपर्छ भनेर उहाँले माग राखेको बताउनु भयो। तर फेरि गृहमन्त्रीले उहाँलाई जिटिआरको प्रपोजल अगावै दिइसकेको पनि बताउनु भयो। यो कन्फ्युजन भयो नि।
पुरा कन्फ्युजन, तपाईँ मात्रै होइन, म पनि कन्फ्युज भइसकेँ।
अनि उहाँले त्यसै भन्नुभयो।
अनि जनता त यसै कन्फ्युज हुन्छै हुन्छ। त्यही भएर सम्पूर्ण जनसाधारणलाई म बताउन चाहन्छु, कन्फ्युज नभइदिने है। सबैले यो लोकतन्त्रमा आफ्नो आफ्नो कुराहरू राख्न पाउँछन्, सबै स्वतन्त्र छन् र सबै ज्ञानी बुद्धिमान पनि छन् र कसैको बात म काट्न पनि चाहन्न। र त्यही भएर सबैको मनमा जे पनि छ त्यो कुरा खुलेर राख्न पाउन् भनेर इन्टरलोकेटरले बेग्लै बेग्लै सबैलाई भेटेको पनि हो। कुनै पनि बैठकमा म कसैका साथमा त्यहाँ संलग्न या बसेको थिइनँ। मैले आफ्नै हिसाबले आफ्नो कुरा राखेँ, विधायकले आफ्नो राखे, अरू पार्टीका नेतृत्वहरूले आफ्नो आफ्नो कुरा राखे, अरू विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले पनि आफ्नो कुरा राखे। यो फर्स्ट भिजिट मात्रै थियो, अझै उहाँ फेरि 13-14 तारिक आउनु हुँदैछ र अझै पनि धेरै जनसाधारणले उहाँलाई भेट्ने कार्यक्रमहरू छ। म सम्पूर्ण सबैलाई भन्न चाहन्छु, जे पनि समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुन्छ। एउटा स्पष्ट कुरा भन्न चाहन्छु, अडा पश्चिम बङ्गालको एसेम्ब्लीको कुनै प्रकारको समाधान हुँदैन। भारतको जुन संविधानको किताब हाम्रा पुर्खाहरू पनि त्यो किताब बनाउँदा, संविधान बनाउँदा थिए, त्यसमा आफ्नो उपस्थिति जनाएका थिए। भारतको संविधानको अन्तर्गत त्यो समाधान हुनेछ। अब तपाईँले जति पनि कोट्याए पनि मेरा मुखबाट मरिगए पनि तपाईँले हेडलाइन पाउनु हुँदैन, तर विश्वास राख्नुहोस्, यो एउटा प्रक्रिया हो। सायद इन्टरलोकेटरको खाँचो थिएन पनि होला। म फेरि भन्न चाहन्छु, किनभने 21मा पनि 23मा पनि हाम्रो ट्राइपार्टाइट टक बोलाएकै हो, केन्द्र सरकारले केही गर्छु नै भनेर बोलाएको हो। र केन्द्र सरकारले इन्टरलोकेटर एपोइन्ट गरेको पनि कुनै खेलाची होइन, किनभने आफ्नो आकांक्षाको माग राख्ने त भारतवर्षमा धेरै समुदायहरू, धेरै क्षेत्रफलहरू छन्। भए तापनि दार्जिलिङलाई नै लिएर इन्टरलोकेटर एपोइन्ट गराएको त्यसको पछाडि धेरै ठुलो एउटा कारण छ। ती सबै कुराहरू सायद स्पष्ट रूपले यसरी मिडियामा बोल्न पनि अहिले मलाई मिल्दैन होला, किनभने म त अर्को के भन्न चाहन्छु भने हेर्नुहोस्, यहाँ दार्जिलिङमा मिडियाका साथीहरूलाई भनेर त्यसको समाधान हुने होइन, त्यसको समाधान जहाँ हुने हो त्यहाँ बारम्बार त्यो कुरा म राखिराखेको छु। फेरि पनि जनसाधारणलाई भन्न चाहन्छु, कम्तीमा पनि जे पनि समाधान हुन्छ त्यो संविधानको जुन त्यसमा समाधान छ त्यसको अन्तर्गतै हुन्छ। अहिले त्यति मात्रै बुझ्दा सायद मलाई लाग्छ उचित हुन्छ होला।
हुन त जतिले पनि भेट्यो नि सबैले गोर्खाल्यान्डकै कुरै राख्नुभयो है। तर दार्जिलिङको एउटा पार्टी जो चाहिँ छ सिक्किम विलयसँग उहाँले काम गरिराख्नु भएको छ, उहाँले सिक्किम विलयको कुरा राख्नुभयो। त्यहाँनिर बाहिर आएर भन्नुभयो कि केन्द्र सरकारको सोच चाहिँ यदि छुट्टै राज्य हुन्छ भने यहाँको मानिसहरू चाहिँ नेपालसँग मिल्छ भन्ने होमा हैसे मिलाएको इन्टरलोकेटरले त्यही कुरा चाहिँ यहाँ बुझाउन आएको भनेर उहाँले भन्नुभयो नि, के हो त्यो चाहिँ?
हेर्नु, गोर्खा राष्ट्रभक्त हो है, राष्ट्र विरोधी टिप्पणी गर्नु मिल्दैन है। कसले के भनौँ भित्र भनेन त्यसको केही हामीहरूसँग त्यो उदाहरण त छैन है। अब तर हामीहरूले इन्टरलोकेटरलाई भेट्यौँ भनेर आफ्नो हिसाबले मलाई जे ठिक लाग्छ है, इन्टरलोकेटरको नाम त्यसमा गाभेर त्यसमा केन्द्र सरकारको नाम हालेर त्यसरी मलाई लाग्छ त्यो भन्ने कुरा उचित होइन। किनभने जुन सेन्सिटिभ रिजनमा बसेर जुन सेन्सिटिभ कुराको समाधान हामीहरू गर्न चाहँदैछौँ, म सबैलाई भन्न चाहन्छु, तपाईँले केही योगदान दिन सक्नुहुन्छ भने दिनुहोस्, बिगार्ने काम चाहिँ नगर्नुहोस्। बल्ल बल्ल धेरै लामो समय बादमा आएर एउटा समाधानप्रति हामीहरू बढ्दैछौँ है, एउटा सकारात्मक पहल हो, त्यसलाई है बिगार्ने काम चाहिँ नगरिदिनुहोस्। र कहिल्यै पनि राष्ट्रभक्त गोर्खाले, भारतीय गोर्खाले है त्यस्तो देश विरोधी खालको टिप्पणी र बयानबाजी चाहिँ उचित होइन मलाई लाग्छ।
भनेपछि त्यो चाहिँ तपाईँले बिगार्नका लागि दिएको बयान नै बुझ्नुहुन्छ।
हेर्नुहोस्, कुनै पनि जिम्मेदार व्यक्तिले त्यो प्रकारको बयान आएर मिडियामा त्यसरी राख्दैन भन्ने मेरो अडा हो। अब कसैले राख्दैछ भने म नराख्नु भनेर रोक्न त सक्दिनँ,
अनि उहाँले राखेको होइन, केन्द्र सरकारको सोच चाहिँ यस्तो छ भनेर बतायो भन्नुभयो नि।
गलत हो एकदम, त्यसको म घोर निन्दा गर्छु। बुझ्नुभयो नि, केन्द्र सरकारको सोच त्यो होइन। अनि उहाँले चाहिँ कसरी जानेका छन् केन्द्र सरकारको सोच कस्तो हो भनेर? मलाई थाहा छैन केन्द्र सरकारको सोच कस्तो छ भनेर। केन्द्र सरकारका भारतका गृहमन्त्री आएर म भन्दा बेसी राष्ट्रभक्त यो गोर्खा जाति हो भनिसकेपछि सोच के हो त्यहाँबाट पो बुझ्नुपर्छ त। कुनैले कसैले गएर इन्टरलोकेटरलाई भेटो अनि बादमा बाहिर आएर बयान दियो अनि त्यही भारत सरकारको सोच हो भन्ने यो मिल्दैन।
गृहमन्त्रीले हिजो अस्ति भन्नुभयो त टिएमसी सरकारलाई एउटा आरोपै लगाउनु भयो कि पहाडहरू कतिवटा काट्नु खोज्दैछ, त्यो हामी हुनु दिँदैनौँ भन्ने कुरा पनि गर्नुभयो नि।
यो त जनसाधारणलाई थाहा छ नि, पहाडमाथि कति अन्याय र अत्याचार टिएमसी सरकारले गरेको छ, गोर्खालाई कसरी लडाउन र मास्न र मार्न प्रयास गरेको त्यो हामीहरू सबैलाई थाहा छँदैछ। र आज जुन प्रकारको हेपाई या हामीहरूप्रति जुन दृष्टिकोण छ टिएमसी सरकारको, त्यसको खुलासा उहाँले गर्नु।
अनि उहाँले त पहाड काटिनु दिँदिनँ भन्ने भयो जस्तो बयानै स्पिचै दिनुभयो नि,
तपाईँहरू कहाँबाट सुन्नुहुन्छ? म त ती मञ्चमै थिएँ त।
त्यही स्पिचमै छ, अनि स्पिचमै भन्नुभएको छ उहाँले।
अनि पहाडलाई काटिने दिँदिनँ, पहाडलाई मजबुत राख्छु, पहाडलाई समृद्ध राख्छु भनेको के राम्रो होइन? अब त्यसको हेर्नुहोस्, तपाईँ जेसुकै अर्थ लगाउनुहोस्, तपाईँले हेर्नुहोस्, एउटा मिडिया हाउस भएर तपाईँले जे अर्थ लगाउन चाहनुहुन्छ लगाउनुहोस्, त्यही अर्थका बर्थका कुराबाटै हामीहरू कैयौँ सालदेखि घुमिरहेका छौँ, बुझ्नुभयो नि?
अनि उता त बङ्गालबाट काटिनु दिँदैन भन्ने बुझ्यो नि।
त्यो सबै केही पनि होइन। केन्द्र सरकार हाम्रो समस्याको समाधान होस् भन्नेप्रति सिरियस छ, त्यही भएर इन्टरलोकेटर एपोइन्ट भएको।